होइन, कुनै पक्ष लिने भन्ने विषय भन्दा पनि युद्ध हुनु हुँदैन, शान्ति हुनुपर्छ भन्ने कुरा हो। र कुनै समस्या रहेछ भने संवादको प्रक्रियाबाट, कूटनैतिक संवादको प्रक्रियाबाट हल गरिनुपर्छ। संयुक्त राष्ट्रसङ्घको बडापत्र पञ्चशीलको सिद्धान्तको आधारमा संवादको प्रक्रियाबाट समाधान खोजिनुपर्छ, शान्ति कायम गर्नुपर्छ, युद्ध लड्नु हुँदैन भन्ने कुरा हो।
त्यो पाकिस्तानकै पक्षमा होइन।
अनि यो पक्ष त्यो पक्ष भन्ने हुनु हुँदैन र होइन पनि चाहिँ। युद्ध र शान्तिको चाहिँ कुन बाटो अपनाउने भन्ने कुरा हो, हैन। शान्तिको बाटो अपनाउँदाखेरि अब युद्धको पक्षधर रहेका शक्तिहरूको निम्ति हुन सक्छ, असहज पनि हुन सक्छ, हैन। तर जे जस्तो भए पनि त हामी त शान्तिको पक्षपाती हौँ, शान्तिको पक्षमा चाहिँ रहनुपर्छ भन्ने कुरा हो। त्यो हो त भन्दाखेरि बढीभन्दा बढी त चाहिँ व्यक्तिका आफ्ना धारणाहरू पनि त अभिव्यक्त हुन्छन् त त्यसमा त,
त्यो आफ्नो तपाईँको व्यक्तिगत धारणा हो, पार्टीको यो नीति चाहिँ होइन।
हैन। पार्टीको यो विषयमा बसेर संस्थागत रूपले निर्णय त त्यस्तो केही भइसकेको छैन। त्यस कारणले अब यो त सबैले टीका टिप्पणी गरिरहेको अवस्था हो। मिडियामा चाहिँ टीका टिप्पणी गर्न त कसैले छोडेको छैन। टीका टिप्पणी गर्नमा व्यक्ति व्यक्तिले आफ्नो आफ्नो ढङ्गले टीका टिप्पणीहरू चलिरहेका छन्। डेमोक्रेसीमा विचारको स्वतन्त्रता रहेको अवस्थामा अलिअलि टीका टिप्पणीहरू त चलिरहन्छन्। कतिपय शक्ति केन्द्रहरू वान वर्ल्ड अर्डरवाला चाहिँ जसले युक्रेनमा लडाइँ मचायो, जसले चाहिँ तपाईँको मध्यपूर्वमा लडाइँ मचायो, हैन, यो त आखिरमा चिन्तन प्रवृत्तिको हिसाबले त वान वर्ल्ड अर्डर हो। उनीहरूले अब युक्रेन र चाहिँ के अरे मध्यपूर्वमा होइन, त्यो युद्धको चाहिँ के अरे सेन्टर चाहिँ साउथ एसिया बनाउनु पर्छ भनेर बढी फोकसिङ गर्न खोजिरहेको चाहिँ छ, हैन।
भनेपछि भारतलाई उक्साइएको छ।
साउथ एसिया बनाउनलाई बढी कोसिस गरिरहेको छ। त्यस कारणले साउथ एसिया बनाउन कोसिस गरिरहेको अवस्थामा त हामी त्यो स्ट्राटेजीबाट त मुक्त हुनु पर्यो नि। आफ्नो देशको सुरक्षाको निम्ति, स्वाधीनताको निम्ति, यो क्षेत्रको शान्ति सुरक्षाको निम्ति त चाहिँ तपाईँको चाहिँ युद्धबाट त मुक्त हुनु पर्यो, युद्धबाट त बच्नु पर्यो चाहिँ। नत्र त द्वन्द्वग्रस्त क्षेत्रमा गयो भने त कतिपय शक्ति केन्द्रहरूले जुन ढङ्गले यहाँ द्वन्द्व मचाउन खोजिरहेछ तिनीहरूले ठाउँ पाउँछन्। दलको स्वतन्त्रताको कुरा पनि हो, व्यक्तिको स्वतन्त्रताको कुरा पनि हो। विचारको प्रश्नमा त फरक मत त राख्न सक्छ, फरक भ्यू त राख्न सक्छ। कतिपय चित्त बुझेन गभर्मेन्टले गरेका डिसिसनहरू कतिपय चित्त बुझेन भन्दा फरक मत राख्न सक्छ, हैन। फरक मत राख्न सक्छ, फरक ढङ्गले आफ्नो भर्सनहरू दिन सक्छ, हैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ यो मतलब के अरे त्यो त गर्न सक्छ।
तर अहिले
कार्यान्वयनको तहमा जाँदाखेरि स्टेटले जे पोजिसन लियो, ठिक बेठिक जे पोजिसन लियो, त्यो पोजिसन चाहिँ के हुन्छ भन्दा कार्यान्वयनमा चाहिँ जान्छ। सरकार गठन विघटनको कुरा चाहिँ अहिले हामी प्रतिपक्षमा छौँ, हैन। अहिले हामी प्रतिपक्षमा छौँ। सरकारले गरेका काम कारबाहीहरूको सन्दर्भमा राम्रा कामहरूको समर्थन गर्ने, बेठिक कामहरूको विरोध गर्ने, हैन। गुण र दोषको आधारमा समर्थन र विरोध गरेर चाहिँ लागिरहेको अवस्था हो। हामी प्रतिपक्षमै छौँ। सरकार गठन र विघटन र पुनर्गठनको प्रक्रियामा हामी इन्भल्भ छैनौँ। त्यहाँदेखि राज्यमा त सङ्कट छ नि, हैन, सङ्कट देखिन्छ। तर विधिको हिसाबले त सदनले सरकार गठन गर्ने हो। सदनले सरकार गठन गर्ने कुरामा त उहाँहरू मेजोरिटी हुँदै हुनुहुन्छ त, हैन। मेजोरिटी त छ त, अहिलेसम्म मेजोरिटी लुज भएको त देखिँदैन चाहिँ, हैन। मेजोरिटी लुज भएको त देखिँदैन। अब्जेक्टिभ ग्राउन्ड रियालिटीले चाहिँ यो सरकार चल्दैन, टिक्दैन भन्ने त देखिन्छ, हैन। टिक्ने त देखिँदैन। जनविरोधी नीतिहरू, कार्यक्रमहरू, यी सबै सबै कुराले यो सरकार टिक्ने त देखिँदैन अब्जेक्टिभ रूपले। तर डिफ्याक्टोमा मतलब तपाईँको चाहिँ विधिमा सदनबाट सरकार गठन गर्ने विधि हेर्दाखेरि त विधिमा त उहाँहरू मेजोरिटी त यथावतै छ त।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङजी। आज हामी उहाँसँग समसामयिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद।
तपाईँले पाकिस्तान र भारत द्वन्द्वमा चाहिँ पाकिस्तानको पक्षमा फेसबुकमा आफ्नो धारणा व्यक्त गर्नुभएको रहेछ। यस धारणा पछाडिको कारण चाहिँ के होला?
होइन, कुनै पक्ष लिने भन्ने विषय भन्दा पनि युद्ध हुनु हुँदैन, शान्ति हुनुपर्छ भन्ने कुरा हो। र कुनै समस्या रहेछ भने संवादको प्रक्रियाबाट, कूटनैतिक संवादको प्रक्रियाबाट हल गरिनुपर्छ। संयुक्त राष्ट्रसङ्घको बडापत्र पञ्चशीलको सिद्धान्तको आधारमा संवादको प्रक्रियाबाट समाधान खोजिनुपर्छ, शान्ति कायम गर्नुपर्छ, युद्ध लड्नु हुँदैन भन्ने कुरा हो।
त्यो पाकिस्तानकै पक्षमा होइन।
अनि यो पक्ष त्यो पक्ष भन्ने हुनु हुँदैन र होइन पनि चाहिँ, किन भन्दा हामी चाहिँ पञ्चशीलको सिद्धान्तलाई अङ्गीकार गरेका छौँ। कुनै पनि प्रकारको द्वन्द्वमा पक्ष विपक्ष नलिइकन चाहिँ असंलग्न रहेर निष्पक्ष र स्वतन्त्र ढङ्गले रहेर चाहिँ र कुनै पनि विवादहरू कुनै पनि समस्याहरूको निष्पक्ष र स्वतन्त्र ढङ्गले संवादको प्रक्रियाबाट कूटनैतिक माध्यमबाट संवाद गरेर हल गर्नुपर्छ भन्ने कुरा हो। युद्ध लड्नु हुँदैन भन्ने कुरा मात्रै हो।
अब नेपालको परराष्ट्र नीति त छिमेकीसँग सम्बन्ध भन्ने आधारमै छ, आधारित छ, छिमेकीसँगको सम्बन्धलाई प्रायोरिटी दिने भनेर। अब तपाईँको जुन फेसबुकमा आयो त्यो त एकपक्षीय धारणा जस्तो देखियो नि त, होइन र?
होइन, अब त्यस्तो एकपक्षीय भन्न खोजेको त त्यस्तो त केही हो जस्तो लाग्दैन चाहिँ। त्यो त आखिरमा युद्ध हुनु हुँदैन भन्ने कुरा त एकपक्षीय होइन नि त। युद्ध हुनु हुँदैन, शान्तिपूर्ण ढङ्गले संवादको प्रक्रियाबाट समाधान खोज्नुपर्छ भन्ने कुरा त एकपक्षीय होइन नि यो त चाहिँ।
तर तपाईँको अभिव्यक्तिले त यो नेपालको भारतसँगको सम्बन्धमा नकारात्मक प्रभाव पर्यो भन्ने आयो नि।
अब युद्ध र शान्तिको चाहिँ कुन बाटो अपनाउने भन्ने कुरा हो, हैन? अब शान्तिको बाटो अपनाउँदाखेरि अब युद्धको पक्षधर रहेका शक्तिहरूको निम्ति हुन सक्छ, असहज पनि हुन सक्छ, हैन? तर जे जस्तो भए पनि त हामी त शान्तिको पक्षपाती हौँ, शान्तिको पक्षमा चाहिँ रहनुपर्छ भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ शान्तिको पक्षपाती भएको हुनाले चाहिँ कुनै पनि प्रकारको युद्ध चाहिँ अहिले उपयुक्त हुँदैन र गर्नु हुँदैन भन्ने कुरा हो। अहिले राष्ट्रहरूको बीचमा तपाईँको चाहिँ संयुक्त राष्ट्रको बडापत्र पञ्चशीलको सिद्धान्तको आधारमा चाहिँ शान्तिपूर्ण रूपले चाहिँ तपाईँको संवादको प्रक्रियाबाट समाधान खोज्नुपर्छ, युद्ध लड्नु हुँदैन भन्ने कुरा चाहिँ हो।
तर तपाईँको अभिव्यक्ति पछाडि त भारतका पक्षधरहरूले भारत विरोधी अभिव्यक्ति भने नि त,
होइन, त्यो त आफ्नो आफ्नो कुरा त अब कसले के भन्छन् भन्दैनन् भन्ने कुरा त त्यो उनीहरूको आफ्नो कुरा हो, चाहिँ आफ्नो कुरा हो।
भारतको विरुद्धमा त्यो लेखिएको होइन।
उनीहरूको चाहिँ कसैको विरोध र समर्थनको विषय नै होइन नि यो त। कसैको विरोध र समर्थनको विषय नै, शान्तिको पक्षमा वकालत गर्ने कुरा चाहिँ कसैको विरोध र कसैको समर्थनको विषय त होइन त, होइन? अब कोही चाहिँ शान्तिको विपक्षमा रहेछ भनेदेखि त होला, विरोध पनि होला, होइन? शान्ति विरोधी रहेछ भने त त्यो अर्कै कुरा भए, होइन भने त शान्तिको पक्षमा चाहिँ वकालत गर्ने कुरालाई त तपाईँको चाहिँ के अरे यो पक्ष त्यो पक्ष भनेर परिभाषित गर्नु त मिल्दैन।
तपाईँले जुन अभिव्यक्ति व्यक्त गर्नुभयो नि, त्यो चाहिँ तपाईँको नितान्त व्यक्तिगत धारणा हो कि पार्टीको आधिकारिक नीति हो?
होइन, अहिले त चाहिँ तपाईँको पार्टीको धारणा त पार्टीको संस्थागत रूपले लेटर प्याडहरूमा आफ्नो आफ्नो के अरे लेटर प्याडहरूमा संस्थागत रूपले आइहाल्छ नि। यो त विभिन्न ढङ्गले टिका टिप्पणी गर्ने कुरा त निजी रूपले कहीँ अन्तर्वार्ता दिइरहेका हुन्छन्, कहीँ मिडियामा बोलिरहेका हुन्छन्, कहीँ लेखिरहेका हुन्छन्, कसैले लेख लेख्छन्। त्यो त चाहिँ आखिरमा चाहिँ तपाईँको के हो त भन्दाखेरि बढीभन्दा बढी त चाहिँ व्यक्तिका आफ्ना धारणाहरू पनि त अभिव्यक्त हुन्छन् त त्यसमा त।
त्यो आफ्नो तपाईँको व्यक्तिगत धारणा हो, पार्टीको यो नीति चाहिँ होइन।
होइन, पार्टीको यो विषयमा बसेर संस्थागत रूपले निर्णय त त्यस्तो केही भइसकेको छैन। त्यस कारणले अब यो त सबैले टिका टिप्पणी गरिरहेको अवस्था हो। मिडियामा चाहिँ टिका टिप्पणी गर्न त कसैले छोडेको छैन। टिका टिप्पणी गर्नमा व्यक्ति व्यक्तिले आफ्नो आफ्नो ढङ्गले टिका टिप्पणीहरू चलिरहेका छन्। डेमोक्रेसीमा विचारको स्वतन्त्रता रहेको अवस्थामा अलिअलि टिका टिप्पणीहरू त चलिरहन्छन्।
अब माओवादीको आन्दोलनको जुन मूल प्रेरणा सधैँ यो साम्राज्यवाद विरुद्ध भएको भनिन्छ होइन। पाकिस्तान र भारत त दुवैमा साम्राज्यवादी प्रभाव छ नि त होइन। अब यसमा चाहिँ तपाईँको धारणाले चाहिँ किन एकपक्षीय भयो भन्ने चाहिँ मेरो यो ऊ हो कि।
अनि यो त यस्तो हो, तपाईँको द्वन्द्व भएर गयो भने, युद्ध भएर गयो भने यतिखेर एक ध्रुवीय विश्वका पक्षपाती शक्तिहरू जो युद्ध चाहन्छन्, विश्वमा युद्ध चाहन्छन्, अशान्ति चाहन्छन्, युद्धमा पनि साउथ एसियामै युद्ध केन्द्रित गर्न चाहन्छ। त्यस कारणले गर्दाखेरि कतिपय शक्ति राष्ट्रहरू चाहिँ तपाईँको द्वन्द्व निम्त्याउन खोज्ने खालको स्थितिमा देखिन्छ। विश्व वान पोलरबाट चाहिँ तपाईँको बहुध्रुवमा गइरहेको अवस्था छ। विश्वको अर्डर चाहिँ तपाईँको चेन्ज हुने प्रक्रियामा गइरहेको अवस्था छ। यो अवस्थामा विश्वको परिस्थिति द्वन्द्वको परिस्थितिबाट गइरहेको छ। त्यस कारणले गर्दाखेरि अहिलेको परिस्थितिमा हामी शान्तिका पक्षपाती भएको हुनाले संयुक्त राष्ट्रसङ्घको बडापत्रको प्रिन्सिपल अनुसार 193 मुलुक चाहिँ संयुक्त राष्ट्रसङ्घमा छ। सबैको सार्वभौमाधिकार समान हो, सबैको बराबरी हो, सबैको आफ्नो आफ्नो चाहिँ तपाईँको अर्थतन्त्र छ, सबैको आफ्नो आफ्नो राष्ट्रियता छ।
आफ्नो आफ्नो भाषा, सभ्यता र संस्कृति छ। त्यसकारणले विश्व चाहिँ त बहुध्रुव प्रकृतिको देखिन्छ। अहिलेको परिस्थितिमा त चाहिँ एक ध्रुव भन्ने त छैन। तर अब कतिपय शक्ति केन्द्रहरूले एक ध्रुवको रूपमा लगेर त्यसलाई त्यसको प्रबुद्धलाई कायम राख्नका लागि चाहिँ अलिकति युद्ध आतङ्क मचाउने प्रकारका प्रवृत्तिहरू पनि नदेखिएका होइनन् र त्यसको केन्द्र साउथ एसिया बनाउन खोजिरहेको छ। त्यसैले साउथ एसियामा द्वन्द्व मचाउनु हुँदैन भन्ने हो। साउथ एसियामा कुनै न कुनै ढङ्गले द्वन्द्व मचियो भने शक्ति केन्द्रहरूले नाजायज फाइदा उठाउँछन्। यहाँको चाहिँ तपाईँको चाहिँ के अरे क्षेत्रीय शक्तिहरूलाई चाहिँ कुनै न कुनै ढङ्गले चाहिँ प्रभावमा पार्ने अथवा आफ्नो प्रभुत्व थोपर्ने काम गर्न सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी साउथ एसियन कन्ट्रीहरू एक आपसमा मिलेर जानुपर्छ, एक आपसमा समझदारी र सद्भावको रूपमा जानुपर्छ। एक आपसमा लड्ने बित्तिकै चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अर्को शक्तिले चाहिँ नाजायज फाइदा उठाउँछन्, होइन। त्यस कारणले अहिलेको चाहिँ मूल स्ट्राटेजी त आखिरमा दुईटा मुलुकको बिचमा द्वन्द्व मचाउने र तेस्रो मुलुकलाई पनि तपाईँको चाइनालाई पनि युद्धमा आकर्षित गर्ने, होइन, युद्धमा आकर्षित गर्ने र यो रिजनमा चाहिँ द्वन्द्वग्रस्त क्षेत्र बनाउने, होइन, द्वन्द्वग्रस्त क्षेत्र बनाउने। सारा त चाहिँ तपाईँको के हो त भन्दाखेरि बढीभन्दा बढी छिमेकी मुलुकहरूको बिचमा लडाइँ मचाइदिने हो चाहिँ, चीन, भारत, पाकिस्तान यिनीहरूको बिचमा द्वन्द्व मचाइदिने चाहिँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको युद्ध द्वन्द्व मचिने प्रक्रियामा जानुहुन्न भन्ने कुरा हो। द्वन्द्व मचिने प्रक्रियामा गयो भने तेस्रो शक्तिले चाहिँ तपाईँ के गर्छ त फाइदा उठाउँछ। तेस्रो शक्ति भनेर भने मैले अघि नैदेखि नै भनिरहेको छु, कतिपय शक्ति केन्द्रहरू वान वर्ल्ड अर्डरवाला चाहिँ जसले युक्रेनमा लडाइँ मचायो, जसले चाहिँ तपाईँको मध्यपूर्वमा लडाइँ मचायो, होइन, यो त आखिरमा चिन्तन प्रवृत्तिको हिसाबले त वान वर्ल्ड अर्डर हो। उनीहरूले अब युक्रेन र चाहिँ के अरे मध्यपूर्वमा होइन, त्यो युद्धको चाहिँ के अरे सेन्टर चाहिँ साउथ एसिया बनाउनु पर्छ भनेर बढी फोकसिङ गर्न खोजिरहेको चाहिँ छ, होइन।
भनेपछि भारतलाई उक्साइएको छ,
साउथ एसिया बनाउनलाई बढी कोसिस गरिरहेको छ। त्यस कारणले साउथ एसिया बनाउन कोसिस गरिरहेको अवस्थामा त हामी त्यो स्ट्राटेजीबाट त मुक्त हुनु पर्यो नि। आफ्नो देशको सुरक्षाको निम्ति, स्वाधीनताको निम्ति, यो क्षेत्रको शान्ति सुरक्षाको निम्ति त चाहिँ तपाईँको चाहिँ युद्धबाट त मुक्त हुनु पर्यो, युद्धबाट त बच्नु पर्यो चाहिँ। नत्र त द्वन्द्वग्रस्त क्षेत्रमा गयो भनेदेखि त कतिपय शक्ति केन्द्रहरूले जुन ढङ्गले यहाँ द्वन्द्व मचाउन खोजिरहेछ तिनीहरूले ठाउँ पाउँछन्। त्यो चाहिँ ठाउँ दिनु हुँदैन र मात्रै चाहिँ यो क्षेत्रका मुलुकहरूको स्वाधीनताको रक्षा गर्न सकिन्छ भन्ने कुरा हो। त्यस कारणले गर्दा एउटाको पक्षले नै अर्को विरोध गर्ने, अर्को पक्षले नै अर्को विरोध गर्ने भन्ने विषय होइन यो त चाहिँ। यो त विश्वभरि विश्व चाहिँ अशान्तिको चाहिँ अहिले शान्ति खलबलाउनेमा मुख्यतः चाहिँ तपाईँको वान वर्ल्ड अर्डरको चाहिँ जो चिन्तन प्रवृत्ति छ, त्यो चिन्तन प्रवृत्तिले आर्थिक प्रतिस्पर्धाको साथै चाहिँ व्यापार युद्धको साथै चाहिँ तपाईँको सैन्य युद्धको दिशातर्फ, सैन्य फाँसीवादको दिशातर्फ पनि एउटा ट्रेन्ड त्यो दिशातर्फ पनि उन्मुख छ।
शान्तीको पक्ष लिएको।
त्यही ट्रेन्डले युक्रेनमा चाहिँ त्यो घटना घट्यो, त्यही ट्रेन्डले मध्यपूर्वमा त्यो घटना घट्यो, होइन। त्यसैले त्यो ट्रेन्ड चाहिँ तपाईँको साउथ एसिया केन्द्रित हुन खोज्दैछ। त्यसैले साउथ एसियामा हामीले ठाउँ दिनु हुँदैन भन्ने कुरा हो।
त्यसो भए भारत र जुन अहिले पाकिस्तानमा तनाव चलिरहेको छ, यसमा भारतले नै द्वन्द्व मचाउन खोज्या हो पाकिस्तानभन्दा?
होइन, अब यो त सबैतिरबाट चाहिँ प्रोभोक त सबैतिरबाट भइरहेका हुन्छन्, होइन। द्वन्द्व मचाउनलाई त एकातर्फ मात्रै प्रोभोक हुन्छ भनेर त भन्न सकिँदैन, सबैतिरबाट प्रोभोक गर्ने कोसिस त भइरहेकै हुन्छन्, होइन। एउटै सूत्रबाट दुईतिरबाट, दुईतिर कोणबाट चाहिँ मतलब द्वन्द्व मचाउने प्रयास त चलिरहन्छ नि, यो त चाहिँ प्रोभोक त भइरहन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ अहिले द्वन्द्वमा जानुहुन्न भन्ने कुरा नै हो अहिले मुख्य रूपमा चाहिँ।
ठिक छ, तपाईँ दक्षिण एसियाली क्षेत्रीय सन्दर्भमा यो जुन हाम्रो दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क को सन्दर्भमा चाहिँ भारत पाकिस्तान विवादको असरलाई कसरी लिनुहुन्छ?
अब सार्क क्षेत्रीय संस्थाको रूपमा स्थापित भएको संस्था त हो, तर अब यतिखेर त्यहाँभित्रको विवादले गर्दाखेरि क्रियाशील हुन सकेका छैन, निष्क्रिय अवस्थामा छ। अब त्यसलाई क्रियाशील गराएर क्षेत्रीय शक्तिहरूको बिचमा मतलब समन्वय, सद्भाव, समझदारी विकास गरेर क्षेत्रीय विकासको लागि कोअपरेटिभ ढङ्गले जान सक्दा अझ राम्रो हुन्थ्यो भन्ने त आफ्नो ठाउँमा छ। तर अब्जेक्टिभ रूपले त्यो चाहिँ निष्क्रिय भइरहेको छ, सक्रिय हुन सकिरहेको छैन। सक्रिय हुन सक्दाखेरि चाहिँ क्षेत्रीय समस्याहरूलाई समाधान गर्नका लागि चाहिँ यसले एक हदसम्म बल मिल्छ भन्ने चाहिँ लाग्छ।
नेपालले तटस्थ भूमिका लिएर मेलमिलापको यो पहल गर्न सक्छ कि सक्दैन त यसमा?
अब यो परिस्थितिमा हामीले निश्चित रूपले तटस्थ रूपमा रहेरै, असंलग्न रूपमा रहेर पञ्चशीलको सिद्धान्तको आधारमा, संयुक्त राष्ट्रसङ्घको बडापत्रको सिद्धान्तको आधारमा चाहिँ कसैको बीचमा पनि द्वन्द्व हुनु हुँदैन, झगडा गर्नु हुँदैन, विवाद गर्नु हुँदैन, द्वन्द्व गर्नु हुँदैन र परेका समस्याहरूलाई शान्तिपूर्ण ढङ्गले संवादको प्रक्रियाबाट हल खोजिनुपर्छ भन्ने कुरामै नेपालले त्यो भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा हो। तर अब नेपालको अहिलेको सरकारले त्यो भूमिका निर्वाह गर्न सक्छ सक्दैन भन्न सकिँदैन, किन भन्दा यसको सोच, यसको विचार, यसको चिन्तन दृष्टिकोणको हिसाबले हेर्दाखेरि चाहिँ अहिलेको संयुक्त राष्ट्रसङ्घको बडापत्रलाई फलो गर्ने कुरामा, पञ्चशीलको सिद्धान्तलाई फलो गर्ने कुरामा, असंलग्नताको सिद्धान्तलाई फलो गर्ने कुरामा चाहिँ फेरि कहीँ न कहीँ त सीमाहरू, कमी कमजोरीहरू छन्। त्यसले गर्दाखेरि चाहिँ अब कति फलो गर्न सक्छ यो सरकारले भन्न त नसकेला, तर गर्नुपर्ने चाहिँ पक्कै पनि निश्चित रूपले एउटा चाहिँ शान्तिको पक्षमा पहल र प्रयास चाहिँ सबैले गर्नुपर्ने विषय हो।
तर माओवादी पार्टीभित्र नै पक्ष र विपक्षका अभिव्यक्ति आइरहेका छन् नि त।
त्यो त मल्टिपार्टी डेमोक्रेसी हो नि। मल्टिपार्टी डेमोक्रेसीमा विचारमा थोरै थोरै विविधताहरू, अन्तरहरू पैदा हुँदै हुँदैन भनेर भन्न सकिँदैन, हैन, पैदा हुन सक्छ। त्यस कारणले विचारमा मल्टिपार्टी डेमोक्रेसी अथवा लोकतन्त्र भनेर भनेको विचारको स्वतन्त्रताको कुरा पनि हो। क्रिया हुन्छ, अन्तर्क्रिया हुन्छ, छलफल हुन्छ, बहस हुन्छ, तर टोटलमा चाहिँ त मुलुकको शान्ति सुरक्षाको लागि स्वाधीनताको रक्षा गर्नुपर्छ भन्ने कुरा त कमन कुरा त सबैको हुन्छ। फेरि चाहिँ जसुकै दल बने पनि, जसुकै मतभेद, जसुकै विवाद बने पनि त्यो त हुनुपर्छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि अहिले अब अलिअलि चाहिँ मतभेदहरू हुने, अलिअलि जोडकोणमा तलमाथि पर्ने कुरा त यो त डेमोक्रेसीमा त्यति धेरै नयाँ नौलो विषयको रूपमा लिने विषय हो भन्ने लाग्दैन चाहिँ।
अब तपाईँको जुन अभिव्यक्ति आयो, यस अभिव्यक्तिबाट चाहिँ पार्टीभित्र चाहिँ कस्तो प्रतिक्रिया पाउनु भएको छ? अझ विशेष गरी अध्यक्ष पुष्पकमल दाहालजीको धारणा के छ यसमा तपाईँको प्रतिक्रियामा?
हैन। अब त्यो त अब चाहिँ होइन, यो त तपाईँको चाहिँ के हो त भन्दाखेरि शान्तिको कुराको बारेमा त कुनै विमतिको विवादको विषय भएन, हैन। कसैले आतङ्क मचाउँछन्, हिंसा मचाउँछन्, तोडफोड गर्छन् भने त्यसको विरोध गर्नुपर्छ भन्ने कुरामा पनि कुनै चाहिँ विमतिको विषय नै भएन। हरेक प्रकारको आतङ्ककारी गतिविधिहरू, आतङ्कवादी गतिविधिहरूको विरोध गरिरहेकै छ, हिंसा आतङ्कको विरोध गरिरहेछ, युद्धको विरोध गरिरहेकै छ, शान्ति हुनुपर्छ भनेर भनिरहेकै छ, हैन। शान्तिको कुरा गर्ने कुरा न हो अहिले त, युद्धको कुरा चाहिँ तपाईँको चाहिँ गर्ने कुरा त हुँदैन चाहिँ, हैन। त्यस कारणले गर्दाखेरि शान्तिको पक्षमा चाहिँ नै लैजाने जानुपर्छ भन्ने हो। त्यसैले नै नेपालको स्वाधीनताको रक्षा गर्ने कुरामा पनि बल मिल्छ भन्ने कुरा हो। अहिले एउटा या अर्को पक्षको हिसाबले, युद्धको हिसाबले जानु हुँदैन भन्ने कुरा हो, युद्धको पक्षपाती बनेर जानु हुँदैन भन्ने कुरा नै हो,
तपाईँको पार्टीबाट त्यस्तो प्रतिक्रिया केही आएको छैन तपाईँको अभिव्यक्तिलाई लिएर?
हैन। अब यो त सामूहिक रूपले छलफल होला, परामर्श होला, त्यस्तो परिस्थिति पर्दाखेरि चाहिँ अहिले त्यस्तो चाहिँ परिस्थितिहरू चाहिँ छलफल सामूहिक रूपले बैठक बसेर साझा अवधारणा बनाउने बन्ने प्रक्रियाको चाहिँ त्यस्तो नभइसकेका हुनाले चाहिँ अब विभिन्न खालका सतहमा आएका कुराहरूकै आधारमा टिका टिप्पणीहरू चलिरहेको छ,
किनभने अहिले तपाईँको विषयमा निकै नै अहिले समाचारहरू आइरहेको छ, यो तपाईँको जुन फेसबुकमा पोस्ट आयो नि त्यस पछाडि, त्यसैले मैले तपाईँलाई सोधेको, त्यसमा कन्सर्न त होला नि पार्टीको पनि भनेर।
हैन। समयक्रममा त आवश्यकता अनुसार त भइहाल्छ नि त्यो त,
अब अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नेकपा माओवादी केन्द्रको भूमिका के हो भन्ने तपाईँको दृष्टिकोण छ?
हैन। अब यो अहिलेको चाहिँ तपाईँको डेमोक्रेसी वास्तवमा 10 वर्षको जनयुद्ध, संयुक्त जनआन्दोलन, बृहत शान्ति सम्झौताको जगमा नै आएको हो र त्यसमा त माओवादीको पनि योगदान रहेको चाहिँ छ, हैन। अझ योगदान मात्रै होइन, अगुवा भूमिका नै रहेको चाहिँ छ। भलै यो चाहिँ माओवादीले भने जस्तो पूर्ण आकारको, पूर्ण फुल फ्लेजको चाहिँ तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नहोला, तर जे जस्तो रूपमा आएको छ त्यसमा त माओवादीको ओनरसिप छ, माओवादीको लिडरसिप छ। त्यस कारणले गर्दाखेरि यो प्रणालीको रक्षा गर्नुपर्छ, यो प्रणालीको सम्वर्धन गर्नुपर्छ। अपुग कुराहरू रहेछन् भने समयक्रममा यसलाई सुधार गर्दै लैजानुपर्छ, अपग्रेड गर्दै लैजानुपर्छ भन्ने कुरामा त प्रश्नै छ नि यसमा त।
अब माओवादी केन्द्रले वैदेशिक मामिलामा स्वतन्त्र अभिव्यक्ति दिन पाउने कि अब सरकारको साझा धारणा अनुसार मात्र बोल्नुपर्ने भन्ने छ नि अहिले?
अब सामान्यतः वैदेशिक मामलाहरूको बारेमा, राष्ट्रियताको मुद्दाहरूको बारेमा आधिकारिक रूपमा सरकारले नै बोल्नुपर्ने कुरा हो, राज्यले बोल्नुपर्ने कुरा हो, राष्ट्रले पोजिसन लिनुपर्ने कुरा हो।
होइन, त्यो हो। तर अब मल्टिपार्टी डेमोक्रेसीको तात्पर्य त विचारको स्वतन्त्रता पनि हो, विचारसँग पनि रिलेटेड हुन्छ नि त चाहिँ। विचारको हिसाबले ठिक बेठिक कमोबेसी के भयो भन्ने कुरा क्रिया प्रतिक्रिया त भइरहन्छ फेरि चाहिँ, होइन। त्यस कारणले गर्दाखेरि डेमोक्रेसीको तात्पर्य नै विचारको स्वतन्त्रता हुन्छ, होइन। विचारहरूको क्रिया प्रतिक्रिया, समर्थन विरोध, टीका टिप्पणी त भइरहन्छ। राज्यको तर्फबाट एथेन्टिक भनेर भन्दाखेरि त जे जस्तो भए पनि ठिक बेठिक जे बोलेको रहेछ भने पनि सरकारको भनाइ फेरि चाहिँ के हुन्छ त भन्दाखेरि राज्यको भनाइ हुन्छ त्यो चाहिँ, होइन।
भनेपछि सरकारले बोलेको कुराहरू
सरकारले बोलेको कुरा राज्यको भनाइ हुन्छ, एथेन्टिक आधिकारिक हुन्छ त्यो चाहिँ, होइन। अब
सरकारको धारणा अनुसार बोल्नुपर्ने उसो भए माओवादीले।
होइन, त्यो त पार्टीहरूले चाहिँ यस्तो हुन्छ, पार्टीहरूले अब के अरे सरकारकै धारणा अनुसार बोल्नै पर्छ भन्ने जरुरीको विषय त हुँदैन, होइन। तर अब चाहिँ अब ठिक रहेछ भने समर्थन गरेर बोल्ने हो, बेठिक रहेछ भने बेठिक भयो भनेर क्रिटिकली रूपले बोल्ने हो। त्यो त डेमोक्रेसीमा त वाक स्वतन्त्रता हुन्छ नि, वाक स्वतन्त्रताको मूल्य र मान्यतालाई बुझ्नु पर्यो नि, बोध गर्नु पर्यो नि। यो कुरालाई चाहिँ तपाईँको चाहिँ नजरअन्दाज गरेर चाहिँ तपाईँको चाहिँ अटोक्रेटिक सिस्टममा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि भिन्न विचार, भिन्न मत, भिन्न फरक मतहरू यताउता देखा पर्यो भने एकदम असहज ठान्ने, सशङ्कित हुने, आतङ्कित हुने, भयभीत हुने त्यस्तो हुन्छ, होइन। अटोक्रेसीमा त्यस्तो हुन्छ, डेमोक्रेसीमा त त्यस्तो त हुँदैन त। कतिपय ठिक हुन्छन्, कतिपय बेठिक हुन्छन्। ठिक रहेछ ठिकै छ, सपोर्ट गर्ने हो, बेठिक रहेछ बेठिक भयो भनेर क्रिटिसाइज गर्ने हो।
तर अहिले गठबन्धनको
यो त सिधा सिधा प्रश्नै हो नि त्यो त चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो त अटोक्रेटिक सिस्टम जस्तो त हुँदैन। जस्तो अटोक्रेटिक सिस्टम भन्नाले जस्तो परम्परागत चाहिँ तपाईँको राजावादी शक्तिहरूले अथवा पञ्चायतकालमा या चाहिँ निरङ्कुश राजतन्त्रमा अटोक्रेटिक टाइपको सिस्टम थियो, राणाकालमा त्यही थियो चाहिँ, भिन्न विचारको परिकल्पना गर्दैन थियो त्यो बेलामा, होइन। अब त्यस्तै गरी अहिले पनि भन्दाखेरि डेमोक्रेसी त भन्छन्, कतिपय शक्तिहरू डेमोक्रेसी त भन्छन्, तर परम्परावादी रूढिवादी पनि त छन् त। एकाधिकारवादी सर्वसत्तावादी खालको रूढिवाद पनि छ, परम्परावाद पनि छ, होइन, निरङ्कुशतावादी चिन्तन पनि छ। त्यो निरङ्कुशतावादी चिन्तनले के ठान्छ त भन्दाखेरि चाहिँ फरक मत, भिन्न मत, तर्क वितर्क आदि त सहँदैन, मान्दैन चाहिँ त्यो त, होइन। त्यस कारणले गर्दा लोकतान्त्रिक संस्कार र मूल्य मान्यतालाई फलो गर्ने कुरामा चाहिँ त होइन सीमा रहित छन् भनेर त भन्न मिल्दैन चाहिँ अहिले। त्यस कारणले त्यस्ता खालका चाहिँ समस्याहरू त आउँछन्, आइरहन्छन्, होइन। अरू अरू मुलुकहरूमा पनि त्यस्तो आइरहन्छन् चाहिँ तपाईँको चाहिँ, होइन। त्यस कारणले त्यो हुने एउटा पाटो भयो।
तर
स्टेटको तर्फबाट त आधिकारिक रूपले त एउटै नै स्टेट गभर्मेन्टले जे भन्छ त्यो नै आधिकारिक हुन्छ, ठिक बेठिक जे भए पनि त्यो आधिकारिक हुन्छ।
जे भए पनि हामीले एक्सेप्ट गर्नुपर्छ।
अब त्यो आधिकारिक त त्यो हो, होइन। एक्सेप्ट गर्ने नगर्ने कुरा त अब त्यो आफ्नो आफ्नो दलको स्वतन्त्रताको कुरा हो, होइन। दलको स्वतन्त्रताको कुरा पनि हो, व्यक्तिको स्वतन्त्रताको कुरा पनि हो। विचारको प्रश्नमा त फरक मत त राख्न सक्छ, फरक भ्यू त राख्न सक्छ। कतिपय चित्त बुझेन गभर्मेन्टले गरेका डिसिसनहरू कतिपय चित्त बुझेन भन्दा फरक मत राख्न सक्छ, होइन। फरक मत राख्न सक्छ, फरक नभए आफ्नो भर्सनहरू दिन सक्छ, होइन।
तर
त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ यो मतलब के अरे त्यो त गर्न सक्छ। कार्यान्वयनको तहमा जाँदाखेरि स्टेटले जे पोजिसन लियो, ठिक बेठिक जे पोजिसन लियो, त्यो पोजिसन चाहिँ के हुन्छ भन्दा कार्यान्वयनमा चाहिँ जान्छ, होइन। अरूको चाहिँ के हुन्छ, अरू दलहरूको, अरू व्यक्तिहरूको, अरू नेताहरूको, पात्रहरूको मतहरू चाहिँ, होइन, आफ्ना धारणा हुन्छन्, आफ्ना आफ्ना टिका टिप्पणी हुन्छन्। कतिपय सेयर होला, कतिपय सेयर नहोला, अब उपयुक्त होला, कतिपय होला, कतिपय नहोला, त्यस्तो चाहिँ त्यो त विविधता त हुनसक्छ चाहिँ, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ तर अफिसियली लाइन चाहिँ राज्यले जे बोलेको छ अन्तर्राष्ट्रिय मामलाको सन्दर्भमा राज्यले जे बोलेको छ त्यो अफिसियल हुन्छ, ठिक बेठिक जे भए पनि त्यो कार्यान्वयनमा जान्छ, होइन। अरू दलहरूको भर्सनहरू चाहिँ के हुन्छ त एउटा भ्यू हुन्छ, होइन, एउटा भ्यू दिने कुरा हो चाहिँ।
अहिले कङ्ग्रेसले त भारतकै पक्षमा भनेर उसले खुलेर भनिसकेको छ होइन। एमालेको पनि केही मन्त्रीहरूले पनि पाकिस्तानको पक्षमा बोले जस्तो देखिया छ। माओवादीभित्र फेरि कोही यो पाकिस्तानको पक्षमा, कोही भारतको पक्षमा देखिया छ।
यो अब खोइ अब कसले अब यो चाहिँ यो अब अरूले के बोले कसो बोले भन्ने कुरा त उहाँहरूसँगै बुझ्ने कुरा भयो, अब मैले भन्ने विषय भएन, होइन, मैले भन्ने कुरा भएन, होइन।
मैले यो आधिकारिक चाहिँ मैले बुझ्न खोजेँ तपाईँहरूको नीति के हो भनेर। उनीहरूको प्रश्न भयो, माओवादीको के हो भन्न खोजेको मैले।
माओवादीको सन्दर्भमा चाहिँ पनि आवश्यकता अनुसार बसेर संस्थागत निर्णयहरू गरेर जाने कुरा नै हुन्छ। यस्तो मामलाहरूमा, परराष्ट्र मामलाहरूमा राज्यले जे गर्छ सामान्यतः मोरली त्यसैलाई फलो गर्ने प्र्याक्टिस त हुन्छ हुन त। गम्भीर खालका विषयहरू रहेछन् भने टिका टिप्पणी पनि हुन्छ हैन, एउटा त्यो पनि हुन्छ। तर अब आफ्ना आफ्ना भ्यूहरू त हुन सक्छ हैन, भ्यूहरू हुन सक्छ। त्यस कारणले गर्दाखेरि अब हाम्रो सन्दर्भमा अथवा मेरो सन्दर्भमा जो फोकसिङ गर्नुभएको छ यो पक्ष र त्यो पक्षको रूपमा डिफाइन गर्ने विषय नै होइन। शान्तिको कुरा गर्ने कुरालाई पक्ष र विपक्षको रूपमा डिफाइन गर्ने विषय बेठिक हुन्छ नि। शान्तिको विपक्ष त युद्ध हुन्छ हैन, युद्धको चाहिँ विरोधमा हो भने त निश्चित रूपले युद्धको विरोध गरेकै हो। शान्तिको कुरा गर्ने बित्तिकै युद्धको त स्वतः विरोध हुने कुरा भइहाल्यो हैन। त्यस कारणले गर्दाखेरि युद्धको चाहिँ मतलब लड्नु हुन्न, अहिले चाहिँ युद्ध लड्नु हुँदैन, शान्तिको वेमा जानुपर्छ भनेर भनेको हो चाहिँ हैन।
यही विषय
त्यस कारणले गर्दाखेरि अब युद्ध चाहनेहरूको निम्ति चाहिँ शान्तिको कुरा गर्दाखेरि असहज हुन सक्छ हैन। होइन भनेदेखि त चाहिँ यो त शान्तिको कुरा गर्दाखेरि त एउटा मुलुकको पक्ष या अर्को मुलुकको पक्ष या फल्ना ढिस्कानाको पक्ष या अर्को पक्ष भनेर भन्न त मिल्दैन त हैन।
यो चाहिँ अहिले किन मैले यो कुरा निकालेको भने अब कङ्ग्रेसको आफ्नो छुट्टै धारणा देखियो, एमालेको छुट्टै देखियो, उनीहरूको त अहिले सरकारमा छन् नि त, सहकार्यमा सरकार छ। माओवादीको धारणा के हो अनि त्यस पछाडि चाहिँ गठबन्धन पनि फुट्न सक्छ, माओवादी सहितको फेरि अर्को गठबन्धन बन्न सक्छ भन्ने बाहिर चर्चामा छ नि त, त्यसैले मैले तपाईँलाई सोधेको के हो धारणा भनेर।
अब यो गठबन्धनको कुरा सरकार
यही कुराले गर्दाखेरि गठबन्धन
गठन विघटनको सरकार गठन विघटनको कुरा चाहिँ अहिले हामी प्रतिपक्षमा छौँ हैन, अहिले हामी प्रतिपक्षमा छौँ। सरकारले गरेका काम कारबाहीहरूको सन्दर्भमा राम्रा कामहरूको समर्थन गर्ने, बेठिक कामहरूको विरोध गर्ने हैन, गुण र दोषको आधारमा समर्थन र विरोध गरेर चाहिँ लागिरहेको अवस्था हो। हामी प्रतिपक्षमै छौँ। सरकार गठन र विघटन र पुनर्गठनको प्रक्रियामा हामी इन्भल्भ छैनौँ, सहभागी छैनौँ हैन। त्यस कारणले गर्दाखेरि अब सरकारमा भएका घटकहरूको के विवाद परेको छ, के मतभेद हुन्छ, उहाँहरू गठन गर्नुहुन्छ, विघटन गर्नुहुन्छ, मतभेद हुन्छ या के हुन्छ कसो हुन्छ भन्ने कुरा चाहिँ कुरा त उहाँहरूको कुरा हो हैन।
विघटन गरेपछि त माओवादीसँगै आउने हो नि जो भए पनि।
हामीसँग सरकार विघटन गठनको कुरा पनि छैन, सरकार विघटनको कुरा पनि छैन। हामीसँग त एजेन्डाको कुरा छ। सरकारले गरेका काम कारबाहीहरू ठिक बेठिक के भयो भन्ने कुरा एजेन्डा पब्लिकली छ, त्यही एजेन्डाको आधारमा टिका टिप्पणी गर्ने कुरा हो, समर्थन र विरोध गर्ने कुरा हो। सरकार गठन र विघटनको एजेन्डा चाहिँ हामीसँग चाहिँ हामी प्रतिपक्षमा भएको हुनाले यतिखेर हामीसँग चाहिँ छैन त्यो एजेन्डा चाहिँ
भनेपछि गठबन्धन बनाउने, नयाँ सरकार बनाउने माओवादी सहितको भन्ने कुनै पनि माओवादीमा त्यस्तो चर्चा पनि छैन।
होइन, त्यस्तो कुनै पनि छैन। त्यो त किन सरकार त एजिटिज छ त, कङ्ग्रेस र एमाले मिलेर सरकार चलाइरहेकै छ त हैन।
तर माओवादीले पनि जादु देखाउने भन्दै हुनुहुन्छ नि त प्रचण्डजीले, अब हाम्रो अध्यक्षजीले।
होइन होइन, अब त्यो त कुन समयमा कुन प्रसङ्गमा के भन्नुभयो भन्ने कुराको चाहिँ प्रसङ्ग र सन्दर्भ हुन्छ। प्रसङ्ग र सन्दर्भभन्दा अलग ढङ्गले चाहिँ टिप्पणी गर्न त मिल्दैन चाहिँ। जहिले पाए उहिले चाहिँ तपाईँको चाहिँ बेप्रसङ्गमा जोड्न त मिल्दैन चाहिँ हैन। त्यो त प्रसङ्ग र सन्दर्भ अनुसारको कुरा हुन्छ। के प्रसङ्गमा कुराकानी भइरहेको थियो, के सन्दर्भमा कुराकानी भइरहेको थियो, त्यो सान्दर्भिक हुन्छ, त्यो आधारमा हो चाहिँ हैन। त्यस
जे भए पनि माओवादी सरकारमा जाँदैन।
कारणले गर्दाखेरि अहिलेको स्थितिमा के हो त भन्दाखेरि सरकार कङ्ग्रेस र एमाले बनाएको छ, उहाँहरूको मेजोरिटी छ हैन, उहाँहरूको मेजोरिटी लुज भएको छैन अहिलेसम्म चाहिँ तपाईँको टुटफुट भएको छ, विभाजन भएको छैन हैन। काङ्ग्रेसले फिर्ता पनि गरेको छैन, ओलीले चाहिँ एमाले रिजाइन पनि गरेको छैन। अनि भनेपछि त यो केही पनि नभएको अवस्थामा हैन, केही पनि नभएको अवस्थामा अहिले नै विकल्प सरकार चाहिँ बनिहाल्यो या गठन भइहाल्यो या भएन, को हुने को नहुने, यो दिशातर्फ छलफल गर्नुको के औचित्य रहन्छ र?
हल्ला त्यस्तो छ नि त बाहिर।
होइन, हल्ला त गरिरहन्छ नि, एकले अर्कोलाई प्रेसर गर्नलाई त, एकले अर्कोलाई प्रेसर, त्यो त सरकारको कुरा, सरकारका घटकहरूको बिचमा उहाँहरूको बिचमा के हल्ला हुन्छ के हल्ला हुँदैन, एकले अर्कोलाई प्रेसर गर्ने क्रममा, एकले अर्कोलाई दबाब दिने क्रममा अथवा एकले अर्कोलाई बार्गेनिङ गर्ने क्रममा होला के कुरा चल्छन् के कुरा चल्दैन, त्यो उहाँहरूको भित्रको मामला पर्यो।
हो, यस्तै हल्ला भएपछि फेरि त्यो रियालिटीमा पनि त देखिन्छ नि त पछि।
हामीले त अब्जेक्टिभ ग्राउन्डमा हेर्नु पर्यो नि। अब्जेक्टिभ ग्राउन्ड रियालिटीमा त अहिलेसम्म न त ओलीले रिजाइन गर्नु भएको छ, न त चाहिँ कङ्ग्रेसले चाहिँ समर्थन फिर्ता गरेको छ, त्यो त केही पनि भएको छैन त। अनि केही पनि नभइकन चाहिँ सरकार विघटन गठन र विघटनको बारेमा बहस गर्नुको त केही अर्थ छैन त अहिले त हैन। अहिले त फेस भ्यालुमा त उहाँहरू मेजोरिटीको गभर्मेन्ट छँदैछ चाहिँ हैन, मेजोरिटी लुज भएको त देखिँदैन, मेजोरिटी गभर्मेन्ट त चलिरहेको देखिरहेकै छ त। उहाँहरूको आफ्नै कामले गर्दाखेरि, आफ्नै बेठिक खालको कामले गर्दाखेरि, आफ्नै डेमोक्रेसी विरोधी काम, राष्ट्रियता विरोधी काम या चाहिँ सुशासन विरोधी खालका काम कारबाहीहरू, जनविरोधी खालका काम कारबाहीहरूले गर्दाखेरि अलोकप्रिय भएर चाहिँ आफै सरकार ढल्ने कुरा, आफै आफै बिचमा सङ्कट परेर सरकार ढल्ने कुरा त्यो अलग कुरा हो होइन। सङ्कट त छ तर ढली त सकेका छैन त होइन।
जो सङ्कट त देख्नु भएको छ नि तपाईँले पनि, गठबन्धनमा सङ्कट त देखिया छ, विचारहरू अहिले एकदम ऊ छ, फरक छ।
होइन, यो त नीतिगत रूपले एजेन्डाको हिसाबले हेर्ने हो नि। एजेन्डाको हिसाबले हेर्दाखेरि डेमोक्रेसीको नर्म्सलाई, भ्यालुलाई फलो गर्नुपर्नेमा त्यो पनि छैन होइन। सुशासन कायम राख्नुपर्नेमा भ्रष्टहरूको रक्षा गरिरहेको छ होइन। अब आर्थिक समृद्धिको लागि आर्थिक रूपान्तरणको प्रक्रियामा लाग्नुपर्नेमा त्यो दिशा पनि छैन होइन। जनजन मुलुक चाहिँ आर्थिक सङ्कट, वित्तीय सङ्कटमा चाहिँ धकेल्दै गइरहेको चाहिँ छ। भएका चाहिँ के अरे बहुराष्ट्र भएका उद्योगहरू, प्रतिष्ठानहरू पनि राज्यको ओनरसिपमा भएका प्रतिष्ठानहरू पनि सब चाहिँ कौडीको मूल्यमा बेचेर निजीकरण गर्ने प्रक्रियामा लागिरहेको चाहिँ छ। त्यहाँदेखि राज्यमा त सङ्कट छ नि होइन, सङ्कट देखिन्छ। तर विधिको हिसाबले त सदनले सरकार गठन गर्ने हो। सदनले सरकार गठन गर्ने कुरामा त उहाँहरू मेजोरिटी हुँदै हुनुहुन्छ त होइन। मेजोरिटी त छ त, अहिलेसम्म मेजोरिटी लुज भएको त देखिँदैन चाहिँ होइन। मेजोरिटी लुज भएको त देखिँदैन। अब्जेक्टिभ ग्राउन्ड रियालिटीले चाहिँ यो सरकार चल्दैन, टिक्दैन भन्ने त देखिन्छ होइन, टिक्ने त देखिँदैन। जनविरोधी नीतिहरू, कार्यक्रमहरू, यी सबै सबै कुराले यो सरकार टिक्ने त देखिँदैन अब्जेक्टिभ रूपले। तर डिफ्याक्टोमा मतलब तपाईँको चाहिँ विधिमा सदनबाट सरकार गठन गर्ने विधि हेर्दाखेरि त विधिमा त उहाँहरू मेजोरिटी त यथावतै छ त होइन।
ठिक छ। अब यो जिम्मेवार नेताको हैसियतमा चाहिँ तपाईँ सामाजिक सञ्जालमा विचार राख्दा कुन मूल्य मान्यतालाई ध्यान दिनुहुन्छ?
अब अहिले त मुख्यतः विचार, चिन्तन, दृष्टिकोणको हिसाबले नै हेर्ने हो। त्यसरी हेर्दाखेरि चाहिँ राष्ट्रियतालाई केन्द्रबिन्दु बनाउने हो, डेमोक्रेसीलाई केन्द्रबिन्दु बनाउने हो, सुशासनलाई केन्द्रबिन्दु बनाउने हो होइन। अब श्रमजीवी जनता, किसान, मजदुर, महिला, दलित, जनजाति, मधेसी, मुस्लिम लगायतका उत्पीडनमा परेका चाहिँ तपाईँको श्रमजीवी जनताको हक हित र अधिकारको प्रश्नलाई प्रायोरिटी दिने कुरा हो होइन। देशलाई प्रायोरिटी दिने कुरा हो, जनतालाई प्रायोरिटी दिने कुरा हो, राष्ट्रलाई प्रायोरिटी दिने कुरा हो होइन। त्यस कारणले गर्दाखेरि निजी स्वार्थहरू, व्यक्तिगत इच्छा, आकाङ्क्षा, इन्ट्रेस्टका कुराहरू भन्दा पनि चाहिँ देशको लागि, जनताको लागि, राष्ट्रको लागि त्यसैलाई केन्द्रबिन्दु बनाएर चाहिँ विचारहरू सम्प्रेषण गर्ने कुरा हो।
अब तपाईँको पोस्टले अहिले समाजमा चाहिँ ध्रुवीकरण र भ्रमको स्थिति सिर्जना गर्छ भन्ने आलोचना आएको छ, यसप्रति तपाईँको जवाब के छ?
अब कस्तो खालको भ्रम चाहिँ भन्नाले चाहिँ कस्तो खालको मैले अलिक बुझिनँ।
तपाईँले एकपक्षीय अभिव्यक्ति दिनुभयो, त्यसले गर्दाखेरि चाहिँ अलिकति ध्रुवीकरण भयो, अलिकति भ्रम चाहिँ फैलियो, त्यस्तो खालको भ्रम। अहिले समाचार पनि हेर्नुभयो होला नि तपाईँहरूको बारेमा कस्तो समाचारहरू आइरहेछ भनेर,
होइन, अब खै के आएको छ के आएको छैन, मिडियाहरूलाई टिका टिप्पणी गर्ने स्वतन्त्रता त छ होइन।
एकपक्षीय बोल्नुभयो तपाईँले भनेर।
मिडियाहरूलाई टिका टिप्पणी गर्ने स्वतन्त्रता त छ त डेमोक्रेसीमा। कसैले समर्थन गरे होला, कसैले विरोध गरे होला, कसैले के भने होला, कसैले के भने होला। बहुविचार भएको समाजमा विविध प्रकारको क्रिया प्रतिक्रिया त हुन्छ त होइन। विविध प्रकारको क्रिया प्रतिक्रिया त हुन्छ त होइन। त्यस कारणले कति ठिक होला कति बेठिक होला त्यो आफ्नो ठाउँमा छ होइन। त टिका टिप्पणी क्रिया प्रतिक्रिया नै हुनु हुँदैन भन्ने प्रकारको सोच चाहिँ बेठिक हुन्छ होइन। त्यस्तो त लिनु हुँदैन त, त्यो त डेमोक्रेसीलाई नै नबुझेको ठहरिन्छ होइन। लोकतान्त्रिक मूल्य मान्यतालाई नै नबुझेको ठहरिन्छ। त्यो भनेको त विचारको स्वतन्त्रता कुरा हो। विचारमा कसैलाई चित्त बुझ्छ, कसैलाई चित्त बुझ्दैन, टिका टिप्पणी बहस छलफल त हुन्छ त। यही छलफल बहसहरू अन्तर्क्रियाहरू हुँदै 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 गएर नै एउटा डिबेटको प्रक्रियाबाट गएर नै कुनै पनि वस्तुको गतिको विकास हुने हो होइन। विकासको गतिको नियम त त्यो हो। बाधे बाधे तत्त्व भएते जायते भनेर भन्छ चाहिँ होइन। बहस विवाद तर्क वितर्क सबै सबैको बिचबाट चाहिँ तपाईँको चाहिँ निष्कर्ष निस्कँदै जाने कुरा हो नि। अनि त्यसले एउटा तागत पैदा हुन्छ, त्यसले रूपान्तरण गर्दै लैजाने कुरा हो। त्यसले बहसहरू हुँदै हुँदैन, छलफल तर्क वितर्कहरू हुँदै हुँदैन, हुनसक्छ। त्यसो भएको हुनाले चाहिँ अब यसलाई चाहिँ तपाईँको बहस तर्क वितर्कलाई अन्यथा भन्ने कुरा त हुन्छ भन्ने त लाग्दैन होइन। अब ठिक बेठिक त फेरि कति सही भयो कति गलत भयो त्यो त टिका टिप्पणी हुन सक्ने विषय भयो फेरि
जस्तो कि तपाईँको पोस्टलाई लिएर भ्रम अलिकति बढी भयो कि भनेर तपाईँको केही जवाब छ कि त्यसमा भनेर मैले बुझ्न खोजेको।
होइन। पोस्ट भनेर भनेको चाहिँ तपाईँको अब
यही पाकिस्तान र भारत बिचको जुन तपाईँले लेख्नु भएको छ त्यो बारेमा चाहिँ अलिकति भ्रम बढी सिर्जना भएको जस्तो देखिया छ यो अहिले नागरिकमा, त्यसैले तपाईँले त्यो भ्रमको बारेमा तपाईँको केही जवाब छ कि भनेको मैले।
अब यो त पोस्टसँग जोड्ने विषयको रूपमा चाहिँ विचारको कुरा त पोस्ट भनेको सङ्गठन हो, हैन, सङ्गठन हो। पार्टी भनेको व्यक्ति भनेको विचार पनि हो, हैन। विचारविहीन प्रकारको पोस्ट त हुँदैन, पद त हुँदैन, हैन। विचारविहीन प्रकारको पद त हुँदैन, विचारसँगै जोडिया हुन्छ। विचार भन्ने बित्तिकै चाहिँ त तपाईँको कतिपय विचारहरू समान हुन सक्छ, कतिपय विचारहरू चित्त बुझ्न सक्छ, कतिपय चित्त नबुझ्न सक्छ, हैन। विचारको तहमा त डेमोक्रेसीमा विचारमा फ्रिडम त छ त, हैन। फ्रिडमको चाहिँ राइट चाहिँ तपाईँको चाहिँ अरूको हकमा मात्रै हुन्छ या कुनै पोस्टमा रहेको मान्छेको फ्रिडम हुँदैन भनेर भन्न त नमिल्ला चाहिँ। त्यसो भनेदेखि त पार्टीका सबै पोस्टहरू चाहिँ तपाईँको चाहिँ तलदेखि माथिसम्मका सबै पोस्टहरू चाहिँ बदर हुनु पर्यो चाहिँ, पोस्टविहीन हुनु पर्यो चाहिँ, हैन। त्यस कारणले गर्दाखेरि चाहिँ त विचारहरू त तपाईँको चाहिँ के अरे अब सही गलत त हुन सक्ला विचार चाहिँ, हैन, तर चाहिँ तपाईँको टिका टिप्पणी अभिव्यक्तिहरू तर्क वितर्कहरू हुनै सक्दैन भनेर सोच्नु चाहिँ मिल्दैन, हैन। हामीले हेर्ने कुरा के हो त कन्टेन्टमा हेर्ने कुरा हो। विधिमा के हो त भन्दाखेरि विधिमा डेमोक्रेटिक सिस्टम भएको हुनाले चाहिँ डेमोक्रेसीमा के हुन्छ त विचारको स्वतन्त्रता हुन्छ, हैन। ठिक बेठिक जेसुकै भए पनि विचारको स्वतन्त्रता हुन्छ विधिमा, त्यो हो, हैन। कन्टेन्टमा के हो त ठिक भयो कि बेठिक भयो, अब्जेक्टिभ रूपले रियल भयो कि बेठिक भयो भन्ने त कन्टेन्टमा हेर्ने कुरा हो, हैन। त्यस कारणले यो कुरालाई दुईटा कुरालाई घालमेल गरेर एकै रूपमा जोड्नु त सायद मिल्दैन भन्ने लाग्छ। त्यसो भएको हुनाले चाहिँ त्यही रूपले हेर्नुपर्छ भन्ने लाग्छ,
अब अभिव्यक्ति दिए पछाडि त्यो अभिव्यक्तिलाई लिएर भ्रम चाहिँ बढ्यो भन्ने मेरो भनाइ, किनभने अहिले जसरी सामाजिक सञ्जालमा देखिया छ तपाईँप्रतिको आलोचना र त्यो भ्रम तपाईँले भन्न खोजेको एउटा तर उनीहरूले बुझे अर्कै जस्तो लाग्यो मलाई। हैन। त्यो त अब बुझाइमा तलमाथि परेका रहेछन् भने समयक्रममा छलफल हुँदै जाने, बहस हुँदै जाने, क्लियर हुँदै जाने कुरा हो, हैन। हो, त्यही तपाईँले स्पष्ट गरिदिनुहुन्छ कि भनेर।
त्यस कारणले गर्दाखेरि कसैलाई केही भ्रम परेको रहेछ भने समयक्रममा छलफल हुँदै जान्छ, बहस हुँदै जान्छ, तर्क वितर्क हुँदै जान्छ, रियालिटी के हो भन्ने कुरा प्रश्न हुँदै पनि जान्छ। प्रक्रिया त त्यही हो नि चाहिँ।
ठिक छ, अब तपाईँको वैचारिक जीवनयात्रा हेर्दाखेरि चाहिँ स्पष्ट रूपमा एक अन्तर्राष्ट्रिय माओवादी चेतनाको झल्को देखिन्छ। अब आज नेपालको सन्दर्भमा त्यो चेतना चाहिँ कति सान्दर्भिक छ?
अब मालेमावाद चाहिँ अहिलेसम्मको विज्ञानको, सामाजिक विज्ञानको विकासको क्रममा विज्ञान सम्मत विचार हो। साइन्टिफिक आउटलुक नै सबैभन्दा लेटेस्ट आउटलुक चाहिँ मालेमावाद हो, मार्क्सवाद, लेनिनवाद, माओवाद हो भन्ने कुरामा अहिलेसम्म अब कम्युनिस्टहरूले चाहिँ फलो गर्दै आएका चाहिँ छन्, हैन। अब कम्युनिस्टै नमान्ने, कम्युनिस्ट फिलोसफी नै नमान्नेहरूको सन्दर्भमा त त्यो अर्कै कुरा होला, तर कम्युनिस्टहरूले अहिलेसम्मको सामाजिक विज्ञानको विकासको क्रममा यही नै साइन्टिफिक हो भन्ने कुरा चाहिँ मान्दै आइरहेका चाहिँ छन्। एउटा त्यो। अर्को कुरा वैज्ञानिक जगतमा चाहे जीव विज्ञान हो, चाहे प्रकृति विज्ञान हो, चाहे चाहिँ भौतिक विज्ञान हो, चाहे रसायन विज्ञान होस्, वैज्ञानिकहरूले जे जति अनुसन्धानहरू गरेका चाहिँ छन्, जे जति फ्याक्टहरू पत्ता लगाएका चाहिँ छन्, ती कुराहरू, हैन, मार्क्सवादले भनेको, लेनिनवादले भनेको, हैन, त उनीहरूले के अरे जगत र चाहिँ जीवनको बारेमा जे जस्ता व्याख्या विश्लेषणहरू गरेका थिए मूलत त्यही थ्योरीभित्र चाहिँ छन्, हैन। त्यही थ्योरीभित्र पार्ट पार्टमा जस्टिफाई गर्दै गइरहेको चाहिँ छ। अहिलेसम्म जति पनि वैज्ञानिकहरूले जस्टिफाई गरेका चाहिँ छन्, हैन, त्यो त मार्क्सवादको फिलोसफीभित्रैबाट चाहिँ कैयौँ साइन्टिफिक लहरू जस्टिफाई गर्दै गइरहेका चाहिँ छन्। त्यसकारणले सोसियल साइन्समा पनि त्यो जस्टिफाई हुँदै गएको चाहिँ छ, हैन। भौतिक जगतमा प्रकृति विज्ञानको क्षेत्रमा पनि विभिन्न विधाहरूमा पनि विभिन्न शाखा प्रशाखाहरूमा पनि चाहिँ यो जस्टिफाई हुँदै गइरहेको देखिन्छ।
नेपालको लागि सान्दर्भिक,
यद्यपि मार्क्सवादसँग जोड्ने नजोड्ने, व्याख्या गर्दाखेरि जोड्ने नजोड्ने त्यो आफ्नो ठाउँमा होला, तर स्वतन्त्र ढङ्गले चाहिँ तपाईँ भौतिक जगतमा वैज्ञानिकहरूले जे जस्ता चाहिँ अनुसन्धानहरू गरिरहेका छन्, जे जति फ्याक्टहरू पत्ता लगाएका चाहिँ छन्, ती कुराहरू सारत मूलत चाहिँ तपाईँको मार्क्सवादकै फन्डामेन्टल प्रिन्सिपलभित्र छन् भन्ने लाग्छ। त्योभन्दा फरक विषय हो भन्ने लाग्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ मार्क्सिजम, लेनिनिजम, माओइजम चाहिँ यो समाज विज्ञानको जगतमा, समाज विज्ञानको क्षेत्रमा चाहिँ सबैभन्दा साइन्टिफिक हो भन्ने कुरामा चाहिँ विमति देखिँदैन। त्यस कारणले साइन्टिफिक आउटलुकलाई त फलो गर्ने कुरा त स्वतः सिद्ध विषय भयो।
नेपालको सन्दर्भमा यो सान्दर्भिक छ कि छैन मेरो भनाइ?
होइन, विश्वमा चाहिँ तपाईँ नेपाल पर्दैन र विश्व र जगत मानव समाजको चाहिँ तपाईँको जगतमा त चाहिँ
पर्छ, तर भौगोलिक धेरै राजनीतिक धेरै कुराले फरक पार्छ नि त।
विश्व मानव जगत या चाहिँ भौतिक जगत यो सबै सन्दर्भमा त नेपाल पनि त पर्यो त, नेपाल मात्रै अलग भन्ने त होइन त चाहिँ,
हामीले विशेष गरी नेपालको विषयमा कुरा गरे भएर।
होइन। सामाजिक विज्ञानको विकासको गतिका नियमहरू आफ्ना आफ्ना मुलुकका केही फरक फरक हुन्छन्, उत्पादन सम्बन्धको जगमा केही फरक फरक हुन्छन्, होइन। त त्यो त मार्क्सिजमले एक्सेप्ट गरेको विषय हो नि, होइन। सबै एउटै रूपमा त हुँदैन भनेर त मार्क्सिजमले भनेको छ। उत्पादनको सम्बन्धको जगमा उत्पादनको लागि चल्ने सङ्घर्षका प्रक्रियाहरूको क्रममा, चल्ने वर्ग सङ्घर्षका स्वरूपहरूको क्रममा त्यो त सबै मुलुकमा एउटै रूपमा त चल्दैन, फरक फरकमा छ भनेर भनिरहेको छ। अहिले नै चाहिँ मोटो खाकाको रूपमा हेर्ने हो भने त युरोपमा पुँजीवादको विकास भइसक्यो, होइन। अब पुँजीवादको विकास भएर तपाईँको पश्चिममा एकाधिकार पुँजीवादको अभ्यास भइसक्यो। अब एसिया, ल्याटिन अमेरिका, अफ्रिकी मुलुकहरूमा, थर्ड वर्ल्ड कन्ट्रीहरूमा चाहिँ तपाईँको कस्तो स्थिति रह्यो त भन्दाखेरि चाहिँ तपाईँको सामन्तवादबाट भर्खर चाहिँ सम्बन्ध विच्छेदनको अवस्था छ, होइन। त्यो अवस्थामा छ। कतिपय सामन्तवादबाट सम्बन्ध विच्छेदन भइसकेको छैन, कतिपय सामन्तवादबाट सम्बन्ध विच्छेदन भएर पुँजीवाद चाहिँ टुसाउन थालिरहेको अवस्था छ, होइन। त्यही बेलामा एकाधिकार दलाल पश्चिममा एकाधिकार पुँजीवादको विकास भइसक्यो। एकाधिकार पुँजीवादले चाहिँ उसले मार्केट प्रबुद्ध कायम राख्ने ठाउँ चाहिँ मतलब तपाईँको चाहिँ साउथ ग्लोबका कन्ट्रीहरू चाहिँ परिरहेको चाहिँ छ। साउथ ग्लोबका कन्ट्रीहरू भनेको त ल्याटिन अमेरिका, अफ्रिका, एसियाली मुलुकहरू, अरू मुलुकहरूदेखि लिएर एसियाली मुलुकहरू सबै हुन्छ, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो अवस्थाबाट गइरहेको छ। त्यस कारणले उत्पादन सम्बन्धको विकासको गतिको नियमअनुसार पनि विविधतामा चाहिँ विकास भइरहेको चाहिँ छ। विविधतामा विकास भइरहेको हुनाले त्यो विकासको गतिको नियम अनुसार नै त्यसलाई लागू गर्ने क्रममा पनि चाहिँ होइन विविधता त स्वतः हुन्छ नि त, आफ्ना आफ्ना मुलुकको विशेषता अनुसारको केही विविधता त हुन्छ त, विविधता रहित भन्ने त हुँदैन त त्यस्तो त। त्यस कारणले त्यो त मार्क्सिजमले एक्सेप्ट गरेकै विषय हो नि, मार्क्सिजमले व्याख्या गरेकै विषय हो नि त्यो त, त्योभन्दा पृथक विषय त होइन नि।
अब तपाईँले अहिलेसम्म जति अभिव्यक्ति दिनुभएको छ नि, तपाईँले अभिव्यक्ति दिएकोमा चाहिँ कहिलेकाहीँ यो चाहिँ मैले नबोलाए भए हुन्थ्यो, यो परिमार्जन गर्नु पर्ने थियो कि भन्ने विचार कहिले आएको छ कि छैन?
अब होइन, बोल्ने क्रममा मान्छेले अभिव्यक्ति दिने क्रममा, लेख्ने क्रममा, बोल्ने क्रममा, अब विकासको क्रममा मिस्टेक रहित, कमजोरी रहित हुन्छ भने त दुनियाँमा त्यस्तो त केही हुँदैन। मार्क्सिजमले के भन्छ त भन्दा मान्छे भएपछि कहीँ न कहीँ केही न केही गल्ती हुन्छ, होइन। गल्तीबाट मुक्त चाहिँ दुनियाँमा कोही पनि हुँदैन भनेर भन्छ, होइन। खालि के मात्रै फरक के मात्रै हो त भन्दाखेरि कतिपयले चाहिँ मतलब गल्ती गर्छन्, स्वीकार गर्छन्, करेक्सन गर्ने प्रयास गर्छ, होइन। मार्क्सवादीहरूले त्यो गर्छ, होइन। गैर मार्क्सवादीहरूले अथवा चाहिँ अरूले, सामन्तहरू, बुर्जुवाहरू, पुँजीवादीहरूले के गर्छन् त त्यो गर्दैनन्, होइन। फरक त्यही मात्रै हो चाहिँ। त्यसो भएको हुनाले चाहिँ तपाईँको कमी कमजोरी रहित दुनियाँमा चाहिँ कोही हुन्छन् भनेर त ठान्न मिल्दैन,
तपाईँले कहिले त्यस्तो अभिव्यक्ति दिनुभएको छ जुन परिमार्जन गरेर सच्याएर फेरि भन्नु परेको?
होइन। अब त्यस्तो चाहिँ अब विकासको गतिको क्रममा त तपाईँको त्यो त भइरहन्छ नि। यो त चाहिँ मान्छेको चेतना सधैँ एकैचोटि पूर्ण भने त कहिले पनि हुँदैन नि। विकासको विचार बन्ने प्रक्रियामा, ज्ञान आर्जन गर्ने प्रक्रियामा, बन्ने प्रक्रियामा पूर्ण भने त कोही पनि हुँदैन, होइन। त्यो त चाहिँ तपाईँको भौतिक जगतको इन्ट्रेक्सनबाट, संसर्गबाट, अन्तर्क्रियाबाट चेतना विचार अप हुँदै जाने कुरा हो, समृद्ध हुँदै जाने कुरा हो, ज्ञान आर्जन हुँदै जाने कुरा हो, होइन। त्यो क्रममा समृद्ध हुँदै जाने कुरा हो, परिपक्व हुँदै जाने कुरा हो चाहिँ, होइन। त्यस कारणले गर्दाखेरि एकैचोटि सबै पूर्ण हुन्छन्, अचुक हुन्छन् भनेर त भन्न मिल्दैन त। त्यो त सापेक्षतामा हेर्ने हो। त्यो बेलाको ज्ञान चेतनाको क्षेत्रमा जे जति बुझिएको थियो त्यही बुझिएको कुरा अभिव्यक्त हुन्छ। अर्को समयमा जाँदाखेरि के हुन्छ त, त्यो त धेरै चिजहरू विकास भइसकेका हुन्छ, त्यो त पछाडि परिसकेका हुन्छ, त्यो त त्यो बेलाको विचार त धेरै पछाडि परिसकेका हुन्छ, होइन।
परिवर्तन हुन्छ।
त्यस कारणले गर्दा त्यो त तुलनात्मक रूपले त त्यसरी हेर्दाखेरि त त्यो फरक फरक हुँदै जान्छ। तर त्यो बेलाको सापेक्षतामा, त्यो बेलाको समय परिस्थितिको सापेक्षतामा जे विचारहरू अभिव्यक्त भएका हुन्छन् त्यही घटनाक्रमको परिवेशमा, त्यही भौतिक जगतको परिवेशमा अभिव्यक्त हुने कुरा हो, होइन। त्यस कारणले भौतिक जगतको प्रतिबिम्बन हो चेतना भनेर भनेको, मान्छेको चेतना भनेर भनेको भौतिक जगतमा हुने घटना परिघटनाहरूको प्रतिबिम्बन हो। त्यो चाहिँ प्रतिबिम्बन हुने क्रममा चाहिँ हैन, त्यो बेला हुने भौतिक जगतको प्रतिबिम्बन अर्को समयमा त अर्कै भइसकेका हुन्छ त। भौतिक जगत त गतिशील हुन्छन्, परिवर्तनशील हुन्छन्, हैन। त्यसैले विचार ज्ञानको विकास, चेतनाको विकासको गतिको नियम, आफ्नो विकासको गतिको नियम छ र त्यही गतिको नियम अनुसार नै हुने कुरा हो। यो नियमभन्दा फरक ढङ्गले चाहिँ व्याख्या गर्ने, परिभाषा गर्ने कुरा चाहिँ मतलब उपयुक्त हुन्छ भन्ने लाग्दैन चाहिँ।
ठिक छ, हामी अन्तिममा छौँ।
हस्।
अन्तिममा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
अब यो तपाईँको मिडिया मार्फत चाहिँ भन्ने गरिरहेको विषय के हो त भन्दाखेरि अब अहिले विश्व एउटा चाहिँ तपाईँको एक प्रकारले द्वन्द्वको अवस्थामा छ, विश्व परिस्थिति नै एउटा तनावको अवस्थामा छ, तनावको अवस्थामा छ। एउटा सिस्टम विस्थापित भएर अर्को सिस्टम स्थापित हुने प्रक्रियामा चाहिँ हैन विश्वको परिवेश गइरहेको छ। त्यसकारणले यस्तो अवस्थामा थोरै तनावहरू, द्वन्द्वहरू, असहज परिस्थितिहरू भइरहन्छ हैन। यस्तो अवस्थामा चाहिँ हाम्रो जस्तो मुलुक, हाम्रो जस्तो राष्ट्रको लागि स्वाधीनताको रक्षा गर्ने कुरा, सार्वभौम अधिकारको रक्षा गर्ने कुरा, डेमोक्रेसीको रक्षा गर्ने कुरा हैन, आन्तरिक रूपमा स्थिरता र स्थायित्व कायम राखेर चाहिँ मुलुकलाई निरन्तरता कायम राख्ने कुरामा सबैले ध्यान दिनुपर्छ। गम्भीरतापूर्वक, सचेततापूर्वक डेमोक्रेसीको रक्षा गर्ने कुरा र राष्ट्रियताको रक्षा गर्ने कुरामा सबै एकजुट भएर लागिरहनुपर्छ। त्यसो भयो भने कमसेकम नेपाललाई बच्न र बचाउन सकिन्छ। अन्यथा चाहिँ तपाईँको यो बेलामा हामीले यो परिस्थितिलाई ठिक ढङ्गले आकलन गरेर चाहिँ त्यो ढङ्गले चाहिँ हामी चल्न सकेनौँ भने मुलुकहरू यो परिस्थितिमा दुर्घटनाहरू हुनै सक्दैन भनेर भन्न सकिँदैन। यो बेलामा अतिरञ्जनपूर्ण ढङ्गले, अति सौहार्दपूर्ण ढङ्गले कोही पनि जानु हुँदैन। एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई समाप्त गर्ने ढङ्गले, ध्वंसात्मक ढङ्गले कोही जानु हुँदैन, द्वन्द्वको रूपमा कोही जानु हुँदैन हैन। अहिले सहमति, समन्वय, समझदारीको प्रक्रियाबाट गएर नै चाहिँ मुलुकलाई चाहिँ रक्षा गर्ने, मुलुकलाई बचाउने जुक्ति निकाल्नुपर्छ भन्ने लाग्छ। त्यसो भएको हुनाले यही वेबाट गयौँ भने नेपाललाई बच्न सकिन्छ, बचाउन सकिन्छ, नेपालको डेमोक्रेसीको रक्षा गर्न सकिन्छ। नेपालको डेमोक्रेसीको रक्षा गर्न सकियो भने भविष्यमा विकास गर्ने कुरा, समाजवादको विकास गर्ने कुरा, आर्थिक विकास गर्ने कुरा, आर्थिक समृद्धि गर्ने कुरा त नेपालीहरूकै हातमा बाँकी हुन्छ, रहन्छ।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।